बाइक लड्यो, ल ल ल ल ल ल। यो बाइक त भर्खर आएको त, एमटी हामीभन्दा अगाडि आएको यो। बिहानै आज दुइटा देखिसक्यो है। यो सल्लाह गरेको है, माका डक्छ गफ गर्छ रोकेर। टोपी त नि खतरा लागेछ त, यो जुवारे खालको टोपी लगाएर के हो। हावै सक्यो पछाडिको टायरमा, मलाई शङ्का लागेको थियो अघि नै। निरजले
यस्तोपट्टि त्यो छ, त्यही छैन त है।
कहाँको?
यहाँ मोबिल पुरा उडिरहेको
ल
के हुन्छ यहाँ?
त्यहाँको क्याब खै त?
हजुर?
त्यहाँको क्याब खै त?
त्यही त छैन,
छँदै थिएन कि?
आउँदा आउँदा बाटोमा कहाँ झऱ्यो?
भान्जा खै, लु आऊ जाउँ। ए पिसाब गर्दैछौ? भान्जालाई पनि बेला। ल गुड मर्निङ है त। आज चाहिँ हाम्रो यात्रा गाईघाटसम्मको छ। हजुर। ल चराले बिहान बिहानै खराब गरिदियो निरजको ब्याग। खै केले केले यो ग्लोभ्स चाहिँ तातो छ कि के हो। यसमा चाहिँ निरज जान्छ होइन, त्यसमा चाहिँ म र भान्जा, अनि बिचमा पालो गर्ने हो। चट्ट लगाएर। ए त्यो मोबिल छ है यहाँ, लाउँ न डढेको मोबिल चेनमा अलिअलि लगाएर जाउँ न। अनि चट्ट लगाएर चाहिँ अब बाटोमा तेल हाल्ने, त्यसपछि सुई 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 जाने काम हुन्छ। बिसाउने ओर्ने भन्ने कुरो कता कता हुन्छ ठाउँ ठाउँमा, नत्र भनेको ट्याक्क ट्याक्क जाने हो। ल तयारी हो विशाल, च्याट्ट लाएर। कतिको जाडो छ? जाडो कतिको छ? ठिकै हो। हात कतिको चिसो छ? तातै रहेछ मेरोभन्दा त नि। मेरो त लास्टै चिसो छ। तिमी लाउने? लगाइसकेको, मेरो चाहिँ सुक्खा छ, म लाउँछु अलिअलि। चेनमा सरेर। ए चुयो। अप्ठ्यारो गरी लाउनु पर्यो, कसरी लाउने हो? गाह्रो छ नि हो, गाह्रो छ। ल टाउको चिलायो, टाउको चिलाउँछ। ल ले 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 अब एनएस। एनएसको आवाज छुट्टै छ। हाम्रो एफजेडको छुट्टै छ। 78 88। ए झन्डै लड हो, स्ट्यान्ड झारेर त झन्डै पल्टेको त बाइक त। यहाँ एउटा फोटो हानिदिउँ न चट्ट लगाएर, चट्ट लगाएर फोटो हान्नु पऱ्यो क्या दुइटा बाइकको। त्यसले होइन मोबाइलले नि थम्बनेल हाल्नु परेन भरे। चुरोट खाए जस्तो उठ्छ त विशालको त, चुरोट खाए जस्तो उठ्छ त। के बोक्यो हो? पोका पोका। कति बजे हिँड्यो विशाल हामी?
ट्याक्क 751,725 छ मेरो अहिले। हामी जोरपाटीबाट ट्याक्क निस्किँदाखेरि चाहिँ अनि टाइम चाहिँ लगभग त्यही अराउन्ड 7 भयो होला। अब चट्ट जाने। अनि अब हामी चाहिँ हिँडिसक्यौँ काठमाडौँबाट, बिस्तारै जाडो जाडो छ, निस्किँदैछौँ। उठ्न चाहिँ 5 बजे उठेको, हिँडाइ चाहिँ यतिखेर हुँदैछ है। अब जाउँ, निरज अगाडि छ, अनि पेट्रोल लगाएर सुई सुई जाने हो है त। हाम्रो यात्रा यसरी। अब हामी चाहिँ चट्ट जोरपाटीबाट निस्केर अहिले यो थली हुँदै यता भक्तपुर, भक्तपुरबाट चाहिँ हामी हुँदै निस्किँदैछौँ। भक्तपुर ठ्याक्कै हामी सल्लाहघारी निस्किने भनेर चाहिँ निस्केको हो है। हामी सल्लाहघारीको लागि निस्किसकेको छौँ, बाटोमा छौँ। अब सल्लाहघारी निस्केर सिधै उता सिन्धुलीतर्फ जानेछौँ है। किनभने कोटेश्वरतिर अलिक जाम हुन्छ, के हुन्छ के हुन्छ, चाबेल कोटेश्वर त्यस्तै त हो होइन। त्यही भएर हामी डाइरेक्ट सल्लाहघारी निस्क्यौँ, सल्लाहघारीबाट सिन्धुली ट्याक्क बनेपा धुलिखेल हुँदै सिन्धुली जाने भनेर चाहिँ हामी यताबाट आएको हो। अहिले चाहिँ हामी यो सायद भक्तपुरै पर्छ होला, म पनि यो बाटो त्यति हिँडेको छैन। जाडो चाहिँ ओभर जाडो छ, हातहरू एकदम कक्रिएको छ। ओहो, यो घामले त मेरो त आँखै खाइदियो त यार, केही देख्दैन त हौ। के हो, गाडी आएको? घाम टल्केर त केही देखेन। ल त्यस्तै हो, ठाउँ ठाउँको अपडेट गरेको गर्छ, ठाउँ ठाउँ देखाउँदै जानेछु। एकैचोटि लामो भिडियो बनाउन सकिँदैन है। ल अहिले चाहिँ हामी ट्याक्कै सल्लाहघारी निस्क्यौँ होइन, उता जोरपाटीदेखि यता थली हुँदै मूलपानी हुँदै आएको हामी। यता कोटेश्वर हुँदै चाहिँ नआएको, किनकि कोटेश्वरतिर यताबाट छिटो हुन्छ बाटो, त्यही भएर है त। चट्ट लगाएर अब हामी यहाँ सल्लाहघारी निस्क्यौँ। सल्लाहघारीबाट हामी अब यस्तरी सरेर जाने हो यो साइड च्यापेर। अब हामी यो धुलीखेललाई चट्ट छोडेर जाँदैछौँ है। हामी यहाँबाट राइट लाग्नुपर्ने हुन्छ, चट्ट यहाँबाट हामी यस्तो लाग्नुपर्छ होइन, राइट साइड। अब यो धुलीखेल चट्ट छोडियो। चिसो कति चिसो नि बाबै, हेलमेट लाउनै पर्छ, यो हेलमेट ग्लास लास्टै चिसो छ। अब हामी चाहिँ धुलीखेलबाट सट्ट सिन्धुलीतर्फ लाग्यो है त। ल अहिले चाहिँ हामी धुलीखेलबाट पूर्व लागिसकेका छौँ। अनि यहाँ चाहिँ अब हामी चट्ट कफी सप छ छिर्ने, कफी सपमा गएर कफी सप छिर्ने निर्णय भयो, कफी सप जाने होइन। धुलीखेलबाट पूर्व सिन्धुलीतर्फ लागिसकेपछि अगाडि पेट्रोल पम्प ट्याक्क जुन पेट्रोल पम्प भेट्छ त्यही पेट्रोल पम्प छेउमा चाहिँ कफी सप छ। कोही पनि तपाईँहरूलाई मेरो भिडियो हेर्दै हुनुहुन्छ भने आउनु होला, पस्नु होला हाम्रो कफी सपमा पनि, यसो चट्ट लाएर हाम्रो कफी पनि टेस्ट गर्नु होला है त। यसरी चट्ट लाएर होइन हामी यसरी जाने निर्णय गरेका हौँ। यो ब्याग पनि राम्रोसँग बाँध्नुपर्छ अब अलिक। आशिष भाइ होला, को छ र? आशिष भाइ त पुरा टक्क टोपीमा छ त। आहा ओहो, के हो नि, टोपी त नि खतरा लागेछ त। यो जुवाडे खालको टोपी लगाएर के हो, गाउँ हिँडेको, गाउँतिर हो। एकजना भान्जा, एकजना निरोज। ल जाडो छ धेरै धेरै, जाडो धेरै छ। ल यही है त कफी सप चाहिँ। इटहरीदेखि चतरासम्मको टाढो बाटो हिँडेको रे भान्जा, आज चतराको 10 गुणा बढी लामो बाटो हिँडाइ हुँदैछ होइन। कस्तो छ त अनुभव काठमाडौँबाट गाईघाटसम्मको यात्राको? खै अब बिस्तारै जाने, कतिखेर पुगिन्छ,
7 घन्टा लाग्छ।
लाग्छ होला, आरामले जाने हो, स्पिड नजाने। तिमी यो तरिकाले टोपी नलगाउ त, ठ्याक्कै जुवाडे जस्तो देखियो टोपीलाई अहिले। कपाल लुकाएर लगाउ त अगाडिको। त्यो हाम्रो पात्रो कि होइन, हाम्रो क्यालेन्डरमा, नेपाली क्यालेन्डरमा हुन्छ नि मुना मैचा र खै के भन्ने, त्यस्तै देखिन्छ त यो। ल हामी लाग्यौँ। ल अप्ठ्यारो हुन्छ कि क्या हो? ओए ए त झरिहाल्दो रहेछ फेरि ब्याग त।
पछाडि समात्यो भने मात्रै हुन्छ है त।
यसरी बोक्दाखेरि
अगाडि ठिक हुन्छ कि।
यसले
धेरै पनि छैन तपाईँको यो।
विशाललाई समात्नु दिनु पर्ला,
त्यो अगाडि गएर ट्याप्पै गर्नुपर्छ।
विशाललाई समात्नु भन्नु पर्ला पछाडि बसेर। टर्निङ काट्नै गाह्रो भयो क्या।
यो बोक्छु भने म बोक्छु फेरि, उहाँहरू केही हुँदैन।
होस्, विशालले समातिहाल्छ नि, तिमी च्यापेर बस ल। यो यसरी यसरी समातेर अप्ठ्यारो भयो क्या यो टर्निङ काट्नलाई अलिक। अब झन् धेरै बाटो यस्तो छ। ल यहाँबाट चाहिँ हाम्रो यात्रा स्टार्ट लाग्यो। ल सल्टी राम्रोसँग बस्नु, टन्न व्यापार टन्न गर्नु। ल हामी चाहिँ लाग्यो है त अब यहाँबाट। अब धुलीखेल कफी सपबाट हामी चट्ट यो नवबुद्धको जाने बाटो यता भएको, नवबुद्ध जाने बाटो यो यहाँको लास्ट चेकिङ हो। आहा यो कहाँ छ हौ? लाइसेन्स ब्लु बुक पनि भित्र छ, गाह्रो पो छ त। अब यो खुस ग्लोभ्सले फेरि साह्रो अप्ठ्यारो छ। लाइसेन्स ब्लु बुक ल चट्ट चेकिङ चेकिङ। ल चेकिङ चट्ट सकियो। क्यामेरा बन्द गरिदिनु भन्दै थियो, क्यामेरा के बन्द गरिराख्ने कुरै हुँदैन होइन। अब चाहिँ बन्द हुन्छ एकछिन पछिदेखि। अब चाहिँ यहाँबाट हामी सट्ट भकुण्डे बेसीतिर लाग्यो। अहिले चाहिँ हामी ट्याक्क लाएर भकुण्डे बेसी आइपुग्यौँ होइन। अब यस्तो छ यहाँ चाहिँ हल्का हल्का यस्तै यस्तै हो भकुण्डे बेसीमा चाहिँ गाडीहरू बाक्लो बाक्लै हुन्छ। हामीले चाहिँ यस्तो गाडी छलेर कुदाउनु पर्ने हुन्छ होइन। अनि अब चट्ट लाएर चाहिँ हामी यो दिदी के गरेको, साइड लाइट एकतिर बालेको छ अर्कोतिर हेर न, हेर न ल लो के गरे के गरे यता यता के हो यो? सुड्डीलाई त म मार्छु होला हौ अहिले। साइड लाइट बालेको छ एकतिर अनि यता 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 गइरहन्छ। एउटा घर खोलामा छ। अब सुरु भयो हाम्रो दुःखका दिनहरू, ए दुःखको दिन भनेपछि दुःखको समयहरू हाम्रो सुरु भयो, धुलो खाने समय। यो समय हो धुलो खाने। अब धुलो खान जानुपर्छ चट्ट लाएर। स्टार्ट भयो है त। घर चाहिँ त्यहाँ पर छ,
टुप्पै पर्दा।
पर्लक्कै नि घर त। ल अब धुलो स्टार्ट भयो हाम्रो। अब यो सबै धुलो त हामी रेकर्ड गर्न सक्दैनौँ होइन, त्यही भएर जति सकिन्छ ठाउँ ठाउँको क्याप्चर गर्ने कोसिस गर्दै जाने हो। सबै माटो भरिएको यो मूलकोटभरि सबै। यो त अहिलेको पानीले के भन्छ सफा गरेर, मकैले सफा गरेर फालेको छ। कस्तो हेर न अब यो कति आएको होइन, यो क्वालिटी रिसोर्ट यो यहाँबाट त देखिँदैन, माथिबाट बवाल देखिन्छ। सबै पुरेको क्या यो हेर, अस्तिको बाढीले। ठुलो छ नि यो रिसोर्ट त। हेर न, अहिले त अलिअलि देखिन थालेछ। ए माटो हटाउँदा हटाउँदा अलिअलि देखिँदैन। ल बालुवा धेरै हटाइसकेको छ है यहाँनिर अस्ति अस्तिभन्दा। यहाँ अस्ति म आउँदा सबै बालुवा थियो, भरिभरि थियो बालुवा, अहिले चाहिँ हटाएछ जे होस्। यहाँनिर अगाडि स्विमिङ पुल पनि थियो, ऊ स्विमिङ पुल अझै माटै छ, त्यो बालुवा भएको स्विमिङ पुल हो।
पुरै
क्वालिटी रिसोर्ट सबै पानीले खतम। यस्तो हिलै माटै माटो हेर त, खतम बनायो। ल हामी चाहिँ अहिले मूलकोटबाट चट्ट उकालो लाग्यो है। हावै सक्यो पछाडिको टायरमा, मलाई शङ्का लागेको थियो अघि नै, निरजले ठिक छ भन्यो। ल मेरो टायरमा चाहिँ टक्कै सेतीदेवी मन्दिर, हाम्रो यहाँ मन्दिर आइपुग्ने बेला चाहिँ पछाडिको हावा सकियो, टायर पङ्चर भयो हल्का। पहिलेदेखि अलिअलि गइरहेको थियो हावा, ट्याक्कै यहाँ आउँदाखेरि चाहिँ उकालोमा है टर्निङै कटिरहेको छैन। अब गाह्रो गाह्रो तरिकाले जानुपर्ने हुन्छ, पर गएर हावा हाल्नुपर्छ अगाडि खुरकोटतिर। खुरकोट पुग्नु त निकै टाढो छ सेतीदेवी मन्दिर। ल यहाँ मन्दिरमा चाहिँ चट्ट एकछिन बसौँ। निरजले बाइक त पर रोक्यो, हावा छैन मेरोमा, मेरो त हावै छैन पछाडि, हेर त हावै छैन त।
छैन, अहिले चाहिँ छैन।
हँ शङ्का त मलाई अघि नै लागेको हो कि कसरी जाउँ अब यो हावा बिना,
अब कहाँ छ त?
खै कहाँ छ
त्यहीसम्म त थियो त, तपाईँले उता रोकेसम्म थियो क्या पिछा फेरि ठाउँमा।
हावा थपै छैन। त्यही त मुस्किलले आएँ म, मुस्किलले आइपुगेँ म। उत्र त विशाल, ठ्याक्कै हावा गयो क्या। मलाई शङ्का त अघि लागेको थियो, टर्निङ काट्नुलाई अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो क्या। अगाडि कहाँ छ हावा हाल्ने ठाउँ?
यही मुनि थियो होला नि, यही मुनि, यही मुनि थियो होला।
हँ त्यहाँ मुनि थियो, त्यतै जानु पर्ला जस्तो छ, त्यतै गएर हालेर आउनु पर्ला जस्तो।
हजुर,
ठ्याप्पै सकेछ हौ,
अघिसम्म थियो त।
त्यहाँ थियो हो, अलिअलि थियो क्या, अनि मलाई शङ्का चाहिँ लागिसकेको थियो।
के हो फेरि के हो?
हँ खै
यो बसलाई बल्ल तल्ल ओभरटेक गरेको मासाले छोड्दै नछोड्ने त्यसले त।
यो बाटोमा छोड्दैन क्या गाडीहरू, हरामी हुन्छ। अब कहाँ गएर लगाउँ त,
त्यो मलाई नि जान नदिएर है जबरजस्ती राखेको राखेँ।
खतम।
तल तल फर्केर तपाईँहरू पो त्यहाँ रोकेछ भनेर यस्तो अगाडि रोकेको त म भैयाहरू पो रहेछ दुइटा।
हामी तल थियौँ नि, त्यो क्वालिटी रिसोर्ट हेर्दै थियौँ हामी।
होइन, त्योभन्दा अगाडि म ठ्याक्क त्यो रिसोर्टकै अगाडि रोकेँ क्या, तपाईँहरू रहेछ भनेर यही बाइक थियो।
ए अब यो हावा यता अगाडि कति टाढो छ हावा हाल्नुलाई, त्यता
अगाडि त्यही त हो नि।
परै पुग्नु पर्दै है। म तलै गएर लगाएर आउँछु, फोटोसोटो खिच्दै गर, म हावा हालेर आउँछु है।
क्यामेरा आज भिडियो बनाइदिनु।
टर्निङै कटेन क्या, मलाई अघि नै शङ्का लागेको थियो हावा कम भयो भनेर, टर्निङ कटिरहेको थिएन क्या। ल मेरो चाहिँ हावा चाहिँ सत्यनाशै भएछ। म चाहिँ तल हावा हालेर आउँछु। ठ्याक्कै सेती मन्दिर, हाम्रो सेतीदेवी मन्दिर यहाँ आइपुग्ने बेला मेरो चाहिँ हावा जिरो है। अनि म चाहिँ पछाडि फर्केर हावा हाल्नलाई मूलकोटतिर झर्दैछु। त्यहाँ खाल्टामा त्यहाँ तल चाहिँ छ, अब यता अगाडि जानु चाहिँ अलिक टाढै पर्छ, त्यही भएर। ल ग्यारेज त बन्द छ त, यहाँ त बन्द छ। कहाँ छ त ग्यारेज अर्को? यहाँ बन्द छ भनेपछि ग्यारेज कहाँ छ? ग्यारेज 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 ऊ अगाडि यताको बन्द रहेछ। ल यहाँ जाउँ, चट्ट हावा लगाउँ, पङ्चर छ भने टालौँ।
तनाव तनाव तनाव। ल। ल, लिक्विड भर्खर हालेको हो।
भर्खर कति दिन?
कति दिन भयो, एक हप्ता दुई हप्ता कति भयो होला। ल हावा ठुस ठुस के डाल के आया मैं। आइपुग्यो आइपुग्यो।
यहाँ दाइ मेरो
हँ
यो टाउको हुन्छ यो। यस्तोपट्टि त्यो छ, त्यही छैन त है। के भएर यहाँ मोबिल पुरा उडिरहेको छ।
कहाँको हो र? के भयो?
हेर्नु त यो
ल
के हुन्छ यहाँ?
त्यहाँको क्याब खै त, त्यहाँको क्याब खै त
हजुर त्यही त छैन।
छँदै थिएन कि?
आउँदा आउँदा बाटोमा कहाँ झऱ्यो?
त्यहाँ त के पो हुन्थ्यो,
तपाईँकोमा छैन त्यस्तो कि?
मेरोमा छैन।
अब उहाँ कहाँ पुग्नु तपाईँ कहाँ गएर बनाउनु?
त्यसलाई अब के केले खाँदेर हिँड्नु पर्यो।
कागजले त खाँदिनँ होला।
म त तल त्यो गरेर लाएर आएको नि।
म यस्तै हेर्छु कि खुट्टामा के कसरी लागेको छ मोबिल भन्छु त छैन रहेछ।
पुरा मोबिल लागेको। होइन यो मिस्त्रीले लाउन भुलेको होला, मिस्त्रीले लाउन भुल्यो होला, नत्र नझर्नु पर्ने यो।
हजुर त्यो त यो त कसरी झऱ्यो? यो माथि टाल्नु पर्ला।
मिस्त्रीले भुल्नुपर्छ यो, नत्र कहाँ झर्छ त्यसरी। त्यो त स्क्रु लाउने हो, मोबिल पनि घट्यो होला। यो मिस्त्रीले त सर्भिस गर्ने ठाउँमा भुल्यो होला क्या लाउनुलाई। ल आइया मेरो हावा जाने, तिम्रो मोबिलको क्यापै छैन पो। अब
यसमा त उयो यस्तो खाले हुन्छ जस्तो लाग्यो कि।
स्क्रु लाउने हुन्छ क्या, स्क्रु जस्तो यो यस्तै हुन्छ क्या, यतापट्टि छ नि मोबिल लाउने, त्यस्तै होला त्यसमा नि।
अब कहाँ होला कि?
आइया इन्जिनको क्यापै छैन त मोबिलको।
खै कसको गाडी गनायो जस्तो लाग्यो, मेरै गनायो।
अनि मोबिलको क्याप त यो कहिले गरेको सर्भिसिङ?
त्यसले गरेर त भयो होला नि।
सर्भिसिङ गरेको ठाउँमै त्यसले बिर्स्यो क्या लाउनुलाई, नत्र कहाँ झर्छ त्यत्रो। त्यसमा थ्रेड काटेको छ त्यत्रो, त्यसमा स्क्रु लाग्ने, स्क्रु जस्तो लाउने हो त्यो। अनि
यो त पाउँदा पनि पाउँदैन होला। के गर्नु यसलाई त गर्नु।
अब तल गएर चेक गरौँ ग्यारेजमा। ए कसले मलाई फोन गरेर छ?
मैले गरेँ
ए तिमीले हो?
कहाँ पुग्नुभयो भनेर गरेको हेर्छु त आफ्नै यस्तो।
ए म यहाँ आउँदाखेरि फोन आइरहेको थिएँ क्या माथि। तनावै तनाव भयो, मेरो पम्चर, निरजको क्यापै हरायो। ल भान्जा खै, लु आऊ जाउँ। ए पिसाब गर्दैछौ? भान्जालाई पनि बेला मलाई पो धेरै आउँछ, मलाई भन्दा धेरै उसलाई आउँदो रहेछ त आएको। म चाहिँ भान्जा खै भन्छ त, भान्जा त तल खाल्टाभित्र पो। ए कसको बाइक कसको गनायो भन्नु अरे चुहिएर।
होइन त्यो त गाडीको रहेछ, गाडीको कस्तो गनाइरहेछ त्यो अगाडि आउने त्यो त गाडीकै गनायो।
यो चाहिँ पक्कै मिस्त्रीकै कमजोरी है, अरू केही होइन। अहिले म यो अहिले एकछिनमा हेर्नुपर्छ पख। यो अलिक अप्ठ्यारो बाटो हो क्या यहाँनिर। कसरी अनि त्यो त्यत्रो त्यस्तो क्याब चाहिँ कसरी हराउँछ त, अचम्म कुरो होइन त त्यो। ल बस, भोक पो लाग्यो हौ। ल अब चाहिँ मन्दिरदेखि तल, ए मन्दिरदेखि तल चाहिँ मन्दिरदेखि हामी लाग्यो है त। अब चट्ट लाएर निस्किन त दिनु, कस्तो माका डक्छ रहेछ।
निस्किँदैछ, पेलेर आएको आइगर्छ, पेपे पेपे पार्दै निस्केको देखेको छैन, अचम्म लाग्ने हो। यो गाडीवालाहरूको यही खराब बानी हो क्या, निस्किँदैछ है, अब निस्किन लागेको छ यिनीहरू भनेपछि त अब निस्किँदैछ, निस्किन लागेको छ, निस्किन लागेको छ, बाइक निस्किँदैछ, यहाँनिर देखिराखेको छ है। एकजना निस्केर गयो, अर्को म निस्किने तयारी छु, चाकमा लिएर हर्न बजाएको बजाएको छ, पिपी पिपी गरेर। केटाहरू रोकेर प्लाच कि प्लाच हान्नुपर्ने। अरे निस्किँदैछ त, निस्किनलाई त दिनुपर्छ नि त चान्स, निस्किनलाई दिनुपर्छ टाइम थोरै। अरे कुनै पनि गाडी निस्किँदैछ भने रोकेको ठाउँबाट त्यसलाई हर्न लगाएको लागि गर्नुपर्ने हो र? रोकेर बसेर डिस्टर्ब गर्दा पो हर्न लाउनु त। अचम्म छ यार, रिसै उठ्नेहरू। ल अब चाहिँ हामी यहाँबाट लाग्यौँ, भोक भोक लागेको छ, अब कता गएर खाना खानुपर्छ। के छ दुई भाइको के छ प्लानिङ? मलाई चाहिँ भोक लागेको जस्तो लागेको छ। खुर्कोट 15 किलोमिटर बाँकी रहेछ, अब उतै खाना खाने ठाउँतिर गएर भेट्नुपर्छ है त। चट्ट।